2009देखिको गोर्खाल्यान्डको एउटा सपना देखाएको यहाँ बीजेपीले, जुन सपना हिजो आएर त्यसको एउटा जग्गामा निष्पत्ति गर्ने काम भयो। मेफेयर होटेलमा माननीय होम मिनिस्टर, चिफ मिनिस्टर, अन्य अधिकारीसँग स्टेक होल्डरहरूलाई लिएर एउटा मिटिङ बस्यो र त्यो मिटिङले एउटा मूल्यवान डिसिसन गर्यो भनेर सबैले भने। के रहेछ मूल्यवान डिसिसन भन्दा चाहिँ इन्टरलोकेटर जो यहाँनिर घुम्नु हुँदै थियो अक्टोबर महिनादेखि उसैलाई हेडेड गरेर उसैलाई चेयर गरेर फेरि एउटा कमिटी गरे अरे। र हिजो कतिजना मिटिङमा बस्ने प्रतिनिधिहरूले नै बाहिर आएर उहाँहरूको मन्तव्य स्पष्ट रूपमा भनेका छन् कि स्टेटहुड त्यहाँ हुने सम्भावना छैन, लेस देन स्टेटहुड जे पनि दिने जग्गामा गभर्मेन्ट राजी छ भन्ने कुरा गर्यो। त्यसो हो भने हामीले जुन कुरा भन्दैछौँ दार्जिलिङको स्थायी समाधान कुरा आजदेखि होइन नि, 50को दशकदेखि नै हामीले जुन कुरा भन्दैथ्यौँ रिजनल अटोनोमसको कुरा लिखित रूपमा हाम्रोमा दार्जिलिङको राजनीतिक समाधानको खसराहरू हामीसँग लिखित छ, हाम्रोमा प्रारूप छ। 1982 सालमा आनन्द पाठकज्यूले पार्लियामेन्टमा पहिलोचोटि राख्नु भएको थियो, जहाँनिर डिपार्टमेन्टहरू यसको फाइनेन्सियल र एक्जिक्युटिभ र लेजिस्लेटिभ पावरहरू स्पष्ट रूपमा गर्नुभएको। अनि त्यसैमा एकदम दार्जिलिङसँगै जोडिएको जिल्लाहरूको कुराहरू त्यहाँनिर उल्लेख गरियो। फेरि 95मा आएर 1985 सालमा आएर पार्लियामेन्टमा फेरि प्राइभेट मेम्बर बिल ल्याउनु भएको थियो। त्यो प्राइभेट मेम्बर बिल 9पल्ट डिबेट भएर अन्तमा त्यो रिजेक्ट भएर पार्लियामेन्टमै बसेको छ। त्यसरी नै 1986देखि जब आन्दोलन सुरु भयो त्यसको 22 महिनापछि ठिक्क 22 अगस्त 1988 सालमा एउटा एग्रिमेन्ट भयो, जुन एग्रिमेन्टले डिजिएससी जन्मायो। डिजिएससीलाई हामीले अटोनोमसको एउटा रूप भनेर मानिलिएको थियौँ र यो डिजिएससी प्राय प्राय 20-21 वर्ष चलेपछि 6 डिसेम्बर 2005मा एउटा एग्रिमेन्ट, एउटा एमओएस तयारी गरेर यो सिक्स सिड्युललाई त्यहाँनिर इन्ट्रोड्युस गरेको थियो। यो नयाँ सिक्स सिड्युल, यसमा ट्रेडिसनल सिक्स सिड्युल होइन, यहाँ जहाँ नन ट्राइबल ट्राइबलको इक्वल राइट हुन्छ, पोलिटिकल राइट हुन्छ, प्रपर्टी राइट हुन्छ भनेर नयाँ एउटा युनिक सिक्स सिड्युललाई प्लेस गरेको थियो। तर त्यो पनि पार्लियामेन्टमा प्लेस हुनु बित्तिकै त्यो स्ट्यान्डिङ कमिटीमा गयो, जसलाई हेडेड गर्नुभएको थियो श्रीमती सुषमा स्वराजज्यूले। र यो एउटा ठुलो खिचडी बनाएर पोलिटिकलाइज भएर यसलाई त्यहीँनिर नै यो यसलाई थन्काइने काम भयो। र आज आएर नयाँ केही हुन्छ भनेर यत्रो दिन सपना देखाउँदै थियो। प्रत्येक मिटिङमा माकल बाबाको कसमसम्म खाएर जुन जग्गामा उभिएर भन्दैछ, आज आएर त्यही कमिटी र त्यही व्यवस्था हो भने हामी कम्युनिस्टहरूले नै सही कुरा भनेको थियौँ। र अहिले पनि हाम्रो स्ट्यान्ड क्लियर छ, स्टेट विदिन the state 244लाई amendment गरेर एउटा हाएस्ट फर्मको अटोनोमस दिनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।